नमस्कार दर्शक, आज हामी विशेष कुराकानीमा छौँ, विशेष संवादमा छौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्वको अन्तर्कथाको आज हामी इतिवृत्तान्त तपाईँलाई बताउन चाहन्छौँ। स्थायी समितिको बैठक सुरु हुँदै स्थगन हुँदै आज 25औं दिन भइसक्यो, कुनै पनि निष्कर्ष आउन सकेन नेपाल कम्युनिस्ट पार्टीभित्र। किन यस्तो भइरहेको छ? अनिर्णयको बन्दी किन भयो स्थायी समिति? हिजो सचिवालयको बैठक एउटा सहमति भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनको प्रस्ताव राख्नुभयो, प्रचण्डले समर्थन गर्नुभयो भनेर व्यापक रूपमा चर्चा भयो। तर अहिले बिहानसम्म आइपुग्दाखेरि ती सबै कुरामा प्रचण्ड फेरि उठ्नु हुनुभयो। उहाँले भन्नुभयो प्रधानमन्त्रीले दुवै पदबाट राजीनामा दिनुपर्छ भनेर आज बिहान खुमलटारमा भएको बैठकको निष्कर्ष पनि बाहिर आइसकेको छ। यो अवस्थामा अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला त? अहिलेको समस्याको समाधान महाधिवेशनै हो त? प्रधानमन्त्रीले यो महाधिवेशनको पासा किन फाल्नु भयो त? हाम्रो बीचमा पार्टीका प्रभावशाली नेता जगन्नाथ खतिवडा हुनुहुन्छ। तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। खतिवडाजी, प्रधानमन्त्रीले भन्नुभयो महाधिवेशनमा जाउँ, सबै कुरा छिनोफानो गरौँ, तपाईँहरू किन महाधिवेशन जान तयार नहुनुभएको?
धन्यवाद। होइन, प्रधानमन्त्रीले महाधिवेशनमा जाउँ भन्नुभयो, समयको उपयुक्तता, अनुकूलता र हाम्रो आन्तरिक तयारी, यी तिनवटा कुरालाई हेर्दाखेरि उहाँले महाधिवेशनमा जानको निम्ति यो जान भनेको होइन, नजानको निम्ति, अहिलेको समय सार्नको निम्ति अथवा सत्ता सङ्घर्ष जे भन्नुभएको छ तपाईँहरूले त्यो चिजमा चाहिँ अलिकता काहीँ अलिकता शान्ति कायम होस् भन्नका लागि अर्थात् आफ्नो भइरहेको पोजिसनलाई जस्ताको तस्तै जीवित गर्नका लागि उहाँले यो प्रस्ताव राख्नुभयो र यो असम्भव प्रस्ताव राख्नुभयो भन्ने मलाई लाग्छ।
किन असम्भव? नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन हुन सक्दैन जगन्नाथजी?
हो, हुन्छ। हामीले त केन्द्रीय कमिटीको बैठकबाट गएको माघमा यो 77को चैत्र महिनामा महाधिवेशन गर्ने भनेर केन्द्रीय कमिटीको बैठकले निर्णय गरिसकेका छौँ। सुन्नुहोस् है, बैठकले एक वर्ष पछाडिको निर्णय जब हामीले गरिसकेका छौँ भने कुन त्यस्तो विशेष सम्पूर्ण तयारी त त्योसँग जोडिन्छ नि। अब कुन विशेष चिज आयो कि कमरेड केपी ओलीलाई चाहिँ यही के अरे मङ्सिरमै महाधिवेशन गर्नुपर्ने स्थिति आयो, होइन? प्रस्ताव राख्नेले त कमरेड केपी ओली प्रधानमन्त्री र अध्यक्ष दुवै पद तपाईँ छोड्नुहोस् भनेर प्रस्ताव राख्नेहरूले त कारण बताउनु भयो नि। पार्टी सङ्गठन ध्वस्त हुन लाग्यो, सरकार सञ्चालन सरकार अलोकप्रिय हुन लाग्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय छवि बिग्रिन लाग्यो, यी धेरै कुरा उहाँहरूले सोचेर त्यो प्रस्ताव राख्नु हो। तर कमरेड केपी ओलीले अचानक एकीकरण समाप्त नभइकन महाधिवेशन हुन्छ त? एकीकरणै सम्पन्न भएको छैन।
होइन, एकीकरणको सबै काम चाहिँ महाधिवेशनले टुङ्ग्याउने रे, महाधिवेशनको हलमा गएर टुङ्ग्याउने रे।
अब सुन्नुहोस्, माघमा भएको केन्द्रीय कमिटीको बैठकको निष्कर्ष सुनाउँदै पार्टी अध्यक्षहरूले के भन्नुभयो भने आजसम्म हामीले 20-22 महिना बैठक गर्न सकेनौँ, यसका लागि कार्यकर्तासँग क्षमा चाहन्छौँ, माफी माग्छौँ। भविष्यमा 6-6 महिनामा केन्द्रीय कमिटीको बैठक बसाउने विधानअनुसारको परम्परालाई निरन्तरता दिन्छौँ, यस्तो अब विगतको जस्तो गल्ती गर्दैनौँ र महाधिवेशन चाहिँ आउँदो 77को चैत्र मसान्तभित्रमा गरिसक्छौँ भनेर निर्णय सुनाउनु भयो, सर्कुलर लेख्नुभयो, सबैलाई परिपत्र गर्नुभयो। अहिले अचानक न एकीकरणको 15 दिनभित्रमा गर्छु भनेको काम सम्पन्न गर्नुभयो, होइन? अनि कुनै काम सम्पन्न गरेपछि अब अहिले फेरि माघदेखि जोड्दै आउनुहोस्, अहिले यो ठ्याक्कै यो साउनको अन्त्यसम्ममा अब 6 महिना पुग्छ, न अर्को बैठक बोलाउने कुरा गर्नुभएको छ। अर्को बैठक बोलाउने समयभन्दा अगाडि महाधिवेशन गर्नका निम्ति उहाँहरूले सोच्ने हो भने त अब त्यो त के भने अस्ति गरेको कुरा त गलत भयो। अस्तिको कुरालाई 77 चैत्रको कुरालाई के कारणले गलत साबित गरेर अहिले तत्काल मङ्सिरमा गर्ने भन्नुहुन्छ?
होइन, अहिले तपाईँहरूले भन्नुभयो नि त प्रधानमन्त्रीले दुवै पद छोड्नुपर्छ भनेर भन्नुभयो, प्रधानमन्त्रीले म छोड्दिनँ भन्नुभयो, फेरि तपाईँहरूले भन्नुभयो प्रचण्ड माधव कुमार नेपालले एक पद चाहिँ छोड्नै पर्छ, कि त प्रधानमन्त्री छोड्नुहोस् कि त पार्टी अध्यक्ष छोड्नुहोस्। अनि प्रधानमन्त्रीले भन्नुभएको छ मलाई संसदीय दलले निर्वाचित गरेको प्रधानमन्त्री होइन, म जनताले निर्वाचित गरेको प्रधानमन्त्री हुँ, मैले तपाईँहरूले भन्ने बित्तिकै म राजीनामा दिन्न। प्रधानमन्त्रीको एकदम क्लियर कट बटम लाइन आयो र मलाई त महाधिवेशनले अध्यक्ष बनाएको हो, हटाउनको लागि महाधिवेशनले मात्रै सक्छ, अरूले सक्दैन, कुनै निकायले। प्रधानमन्त्रीको तर्क छ नि जगन्नाथजी।
दुईटा विषयलाई म प्रकाश पार्न चाहन्छु। पहिलो कुरा, नेकपाको संसदीय दलले केपी ओलीलाई प्रधानमन्त्री बनाएको सर्वसम्मत, उहाँलाई कसैले उम्मेदवार खडा गरेर विजय हासिल गराएको होइन। उहाँलाई उम्मेदवार बनाउने निर्णय नेकपाले गरेको हो, संसदीय दलको नेता बनाउने निर्णय नेकपाले गरेको हो, अनि नेकपाले उहाँलाई सर्वसम्मत संसदीय दलको नेता बनाएको। यसकारण अब नेकपा भन्ने पार्टीसँग अर्को एउटा अधिकार छ। के अधिकार छ भने जसले उसलाई मनोनयन गर्यो संसदीय दलको नेतामा त्यसलाई फिर्ता बोलाउने अधिकार छ। त्यो नेकपा पार्टी स्वयंलाई नै छ।
त्यसकारण यस प्रकारको तर्कमा अर्थ निक्लिँदैन, औचित्यपूर्ण तर्क होइन, पार्टीले निर्णय पनि सकिन्छ।
होइन, प्रधानमन्त्रीको भनाइ छ नि, मलाई त निर्वाचनमा जाँदाखेरि जनताले मत दिएको हो, नेपाल कम्युनिस्ट पार्टीले होइन,
अब सुन्नु, अब मलाई अब सुन्नु, नेपाल किन होइन, अलिकता म तपाईँको कुरालाई फेरि प्रश्न पार्छु।
कम्युनिस्ट पार्टीलाई होइन, केपी शर्मा ओलीको नाममा आएको भोट हो, मत हो। जगन्नाथजी, जनता जान्न चाहन्छन् आज, बताउनुहोस् तपाईँ,
जसरी अघि मैले संसदीय दलको नेता पार्टीले मनोनयन गरेको नेताको रूपमा भएर भने नि, होइन, अब कसैले मान्दैन, कसैले आफ्नो जिद्दी मात्रै गर्यो भने त्यसको के उपाय छ?
त्यो कुरा मान्न प्रधानमन्त्री तयार हुनुहुन्न?
त्यसको उपाय त पार्टी सङ्गठनले फेरि अर्को निर्णय गर्छ। त्यस्तो उपाय गर्ने मान्छेलाई किन सक्दैन?
त्यो निर्णय गर्न सक्छ पार्टी सङ्गठनले?
अब अर्को तपाईँले भनेको विषयमा जान्छु म, तपाईँको फेरि आउँला। अब उहाँलाई चुनेको कसले? जनताले हो। जनताले कसको नाममा भोट दिएको? केपी ओलीको छुट्टै चुनाव चिन्ह थियो कि सूर्य चिन्ह थियो केपी ओलीको? हँसिया हथौडा र सूर्य चिन्ह दुइटैबाट प्राप्त गरेको मतलाई केपी ओलीलाई प्रधानमन्त्री बनाउन हामीले प्रयोग गरेको होइन त? अनि केपी ओलीको छुट्टै चुनाव चिन्ह कुनै थियो भने त्यो चुनाव चिन्हबाट लडेर जनताले जितायो भन्नु पर्यो। होइन भने नेकपाको नाममा भोट माग्ने, नेकपा माओवादी केन्द्रको नाममा भोट माग्ने, हाम्रो साझा संयुक्त मोर्चाको रूपमा भोट माग्ने, अनि त्यस पार्टीबाट प्रधानमन्त्रीको रूपमा मनोनयन गरिने, अनि मैले मात्रै जितेँ, म एक्लै हुँ, म सर्वस्व हुँ भनेको के हो? त्यसकारण यस्तो गलत तर्क कसैले यो गलत तर्कलाई पछ्याउन पनि हुँदैन। यो गलत तर्क गर्नु त झन् अर्को महागलत भइहाल्यो।
होइन, प्रधानमन्त्रीको भनाइ छ मैले अहिले के बिगारेको छु र राजीनामा दिने दुवै पदबाट। ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा प्रधानमन्त्री राजीनामा दिनुपर्ने आधार के?
अब उहाँ पार्टीको केन्द्रीय कमिटीको बैठकले नै उहाँलाई निम्न कुराहरू सच्याउनुपर्छ भनेर सल्लाह सुझाव दिइसकेको छ। एक त्यो उहाँले देख्नु पर्यो, यी चिजहरूमा मैले करेक्सन गरेँ भनेर उहाँले देखाउन सक्नु पर्यो पहिला। त्यो कुरा हामीले भनेको छौँ नि, सरकारको समीक्षा गरौँ, सँगै बसौँ, छलफल गरौँ, राम्रा नराम्रा कुरा गरौँ, राम्रा कुराको र नराम्रा कुराको दुइटैको जस अपजस लिनका निम्ति हामी तयार हौँ। सिङ्गो पार्टी पङ्क्तिलाई तयार पार्नुहोस् नै भने हो नि उहाँलाई। तर उहाँका प्रत्येक गतिविधिहरू केवल एक्लै ढङ्गले चल्ने, एक्लै निर्णय गर्ने, आफ्नो निर्णय अर्कालाई थोपर्ने, आफ्नो पार्टीका नेतृत्व पङ्क्तिका मानिसहरूसँग चाहिँ सरसल्लाह परामर्श नगर्ने, मैले जे गरेँ ठिक गरेँ, म नै नेकपा भनेको म नै हुँ, होइन, म भएपछि मात्रै नेकपा हुन्छ, नेकपा भन्ने कुनै पार्टी छैन, त्यो सर्वस्व मै हुँ भन्ने सोच्ने तरिकाबाट चलेपछि त सबैले हेरे। आज तपाईँहरू मिडियाकर्मी भन्नुहुन्छ, अर्को शिक्षा क्षेत्रमा, व्यापार क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, हरेक ठाउँमा तपाईँ प्रश्न सोध्न जानुहोस् न, स्याम्पलिङ गर्नुहोस् न, लोकप्रिय र अलोकप्रिय त सबै थाहा भइहालिन्छ, हामीले फटाफट किन भनिरहनु पर्यो? त्यसकारण के हो भने उहाँ लोकप्रिय हुनुहुन्छ भने पनि त्यसको टेस्ट हामी पार्टीभित्रै गरौँ। उहाँ अलोकप्रिय हुनुहुन्छ भन्ने लागेको कारणले त नेताहरूले राजीनामा माग्नु भएको हो नि।
तर अहिले बहुमतको कुरा गर्ने बेला होइन। नेपाल कम्युनिस्ट पार्टी त महाधिवेशनसम्म सहमतिमा चल्ने सहमति भएको छ भन्ने प्रधानमन्त्रीको तर्क छ।
तिनवटा तर्कहरू बेतुक्का तर्कहरू भइरहेछ, म विभिन्न कोणबाट आएको देख्छु। एउटा कमरेड केपी ओली महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो भन्ने तर्क, यो बिल्कुल औचित्यहीन तर्क हो। हिजो नेकपा एमालेको चाहिँ उहाँ महाधिवेशनबाट निर्वाचित होइन, हिजो एमाले पार्टीको हुनुहुन्थ्यो उहाँ, अहिले उहाँ कुन पार्टीको हुनुहुन्छ? निर्वाचन आयोगमा के दर्ता भएको छ? अनि हिजो पार्टी नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो, आज पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनुहुन्छ। अनि हिजो निर्वाचित भएकोले आज मै अध्यक्ष हुँ, म र सधैँभरि निर्वाचित अध्यक्ष हुँ भन्ने कुनै तर्क मिल्छ? यो तर्क गर्नेहरूलाई प्रश्न सोध्न चाहन्छु। यो त हामीले नयाँ एकीकरण गर्दाखेरि एउटा समझदारी पो गरेका थियौँ त, होइन? हिजो निर्वाचित भएकोलाई एउटा आधार पो, यसो मानक पो बनाएको थियौँ त, कसलाई गर्ने, जसलाई पाए त्यसलाई राख्नु राम्रो भएन। त्यस कारण हिजो निर्वाचित अध्यक्ष प्रचण्ड र आज निर्वाचित अध्यक्ष के अरे हिजो निर्वाचित केपी ओलीलाई एउटा अन्डरस्ट्यान्डिङको आधारमा पो राखेको थियो। आज पद छोड्ने बेला आएपछि म त हिजो निर्वाचित थिएँ अनि आज पनि त्यही अनुसार हुन्छु भन्ने तर्क कहीँ मिल्छ? तपाईँ हिजो कुनै ठाउँमा काम गर्नुभएको थियो, अब फेरि तपाईँ त्यो ठाउँमा जोडिन सक्नुहुन्छ? किन तपाईँको आजको हैसियत हुन्छ नि। आज comrade KP Oli, comrade Prachanda Nepal communist नेकपाको अध्यक्ष हो। नेपाल कम्युनिस्ट नेकपाको केन्द्रीय कमिटीले उहाँलाई विदा गर्न चाह्यो भने, महाधिवेशन नबसेको अवस्थामा विदा गर्न चाह्यो भने त्यो केन्द्रीय कमिटीले सक्छ। यसका
कसरी सक्छ जस्टिफाई गर्नु त? केन्द्रीय समितिले केपी शर्मा ओलीलाई कसरी विदा गर्न सक्छ?
केन्द्रीय कमिटीले निर्णय गर्छ, केन्द्रीय कमिटीले निर्णय गर्छ, प्रष्ट छ एकदम, त्यो विदा गर्न सकिन्छ होइन?
कुन चाहिँ धारा प्रयोग गरेर? विधानमा छ त्यो कुरा? तर कतिपयले भनिरहेछन् विधानमै छैन, होला हटाउनै सकिँदैन, महाधिवेशन बिना केपी शर्मा ओली हट्न सक्नुहुन्न।
यस्ता कुरा गुड कजको लागि पार्टीले गर्न सक्ने कुरा विधानमा नलेखेको कुरा विधानमा व्याख्या गर्न सक्छ, विधानमा नलेखेको कुरा विधानमा थप्न सक्छ। हामीले गरिरहेछौँ भने कमरेड वामदेव गौतमलाई उपाध्यक्ष बनायौँ, विधानमा थिएन हो। हिजो निर्वाचित भएको भीम रावल लगायतका युवराज गेवाली, अष्टलक्ष्मी जस्ता मान्छेलाई उपाध्यक्षलाई विदा गरेर कमसेकम एकजना चाहिँ के अरे वामदेव गौतमलाई मात्रै समावेश गऱ्यौँ, हिजो निर्वाचित भएको ईश्वर पोखरेललाई विदा गऱ्यौँ अनि विष्णु पौडेललाई महासचिवमा निर्वाचित गऱ्यौँ। के हो, कुन विधान? यदि हिजो अध्यक्ष भएको कारणले आज पनि अध्यक्ष बन्न पाउनुपर्छ भन्ने तर्क यदि गरिन्छ भने हिजो महासचिव भएकाले महासचिव बन्न पाउनु पर्यो, होइन? हिजो उपाध्यक्ष भएकाहरू सबैले उपाध्यक्ष बन्न पाउनु पर्यो। त्यस कारण ऱ्यासनल कुरा गर्नु पर्यो नि, चाहिँदो जायज तर्कमा लाग्नु पर्यो नि। अनि एउटा सत्तालाई खुसी पार्नको निम्ति फलानो व्यक्ति मलाई नभई हुँदैन भन्नका निम्ति अगाडि पछाडि लाग्नेहरू पनि यस्तै कुतर्कको शिकार बनिरहेका छन्। यो चाहिँ देखेर मलाई आश्चर्य लाग्छ।
त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्दाखेरि निकास निस्किन्छ बुदागत रूपमा?
निकास हो,
नेपाल कम्युनिस्ट पार्टीभित्र पनि निकास चाहियो, देशलाई पनि निकास चाहियो।
ऋषिलाई चाहिँ थाहा छ, मैले पहिले पनि तपाईँसँग अन्तर्वार्तामा भनेको छु होला, पार्टीभित्र एक व्यक्ति र एक कार्यकारी पद बनाउनु दुई चारवटा कारणले अत्यन्तै राम्रो सान्दर्भिक हुनेछ पार्टीको प्रभावकारिताका लागि, व्यक्तिहरूको व्यवस्थापनका लागि, चेक एन्ड ब्यालेन्सको थ्योरीलाई सही ढङ्गले प्रयोग गर्नको लागि। यो गर्नुपर्छ भने सबभन्दा पहिलो पटक आवाज उठाएँ मैले नै होला जस्तो मलाई लाग्छ।
तपाईँले प्राइम टाइम टेलिभिजनको जनता जान चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको थियो त्यतिखेर मलाई एक वर्ष अघि कुरा,
हो, उठाएँ जस्तो लाग्छ। मैले विभिन्न ठाउँमा मैले अन्तर्वार्ताहरू दिँदा पनि यो कुरा भने। त्यो बेला मैले भन्दा धेरै मान्छेलाई खिसीटिउरीको विषयवस्तु जस्तो लागेको थियो होला,
बेमौसमको बाजा बजाए जगन्नाथजीले भनेर भन्नेहरू पनि थिए।
थिए होलान्। तर आज आएर मैले होइन, मेरो पार्टीको केन्द्रीय अध्यक्ष, मेरो पार्टीको वरिष्ठ नेताहरू, सचिवालयका सदस्यहरू त्यो एजेन्डामा हुनुहुन्छ र उहाँहरू के भन्दै हुनुहुन्छ भने कमरेड केपी ओली एउटा होइन अब दुईवटा छोड्नुहोस्, किनकि एउटामा असफलता हुनु थियो आफ्नो ठाउँमा छ, दुईटै असफल तपाईँ हुनुभयो, तपाईँलाई राख्ने हो भने यो पार्टीमा समस्या पैदा हुने भयो भनेर उहाँहरू भन्न थाल्नुभयो। यसको अर्थ के हो त? समयमा द्वन्द्व व्यवस्थापन गर्न नसक्दा, भविष्यलाई समयमा चिन्न नसक्दा हामीले दुःख पायौँ। कहिले मैले दुःख पाउँछु होला, कहिले तपाईँले पाउनुहुन्छ होला, सबैले सबै समयलाई चिन्न सक्दैन। र कमरेड केपी ओली र एकीकरणकर्ता प्रमुख पात्रहरूले यो कुरालाई समयमा चिन्न नसक्दा आज हामीले समस्या भोगिरहेछौँ। यसकारण कमरेड केपी ओलीलाई मेरो चाहिँ विनम्र आग्रह छ, हाम्रो नेता हो, क्षमता छ, प्रतिभा छ, सारा कुरा छ, तर आज यति धेरै प्रश्न उठेको भए त, यति धेरै राजीनामा दिनुहोस् भनेर कमिटीहरूले यत्रो आवाज उठाइरहेको भए त मान्छेले त अरू भए त उहिले राजीनामा दिइसक्थ्यो होला, जोगी बनेर हिँड्थ्यो कि कसो गर्थ्यो थाहा छैन। जहाँ पनि आलोचना छ, तर उहाँलाई त्यसकारण मेरो अनुरोध के छ भने कमरेड केपी ओलीले सहज निकास निकाल्ने, पार्टीभित्र एकता निर्माण गर्ने र सबैको सर्वोच्च नेता शिखर पुरुषको रूपमा आफूलाई चाहिँ स्थापित गर्ने हो भने उहाँले गरेको माग पुरा गर्नुहोस्, या प्रचण्ड र माधव नेपाललाई नै भन्नुहोस् उहाँले तपाईँहरू सम्झौता एउटा खाका बनाएर ल्याउनुहोस्, म पार्टीको निर्णय मानेर हिँड्न तयार छु, तपाईँहरू मलाई पदमा राख्नुहुन्छ कि निकाल्नुहुन्छ, कमिटी सर्वोच्च हो, कमिटीले गरेको निर्णय म मान्छु र भोलि पनि कमिटीको आधारमा चल्छु भन्नुहोस् त सबै समस्या एकैछिनमा 2 मिनटमा समाधान हुन्छ। तर कमिटी के होइन, बहुमत पनि के होइन, केन्द्रीय सदस्य पनि के होइन, स्थायी कमिटी सचिवालय पनि के होइन, जे हो म आफै हुँ र मैले सोचेको अनुसार भयो भने पार्टीले गरेको हुन्छ, मैले सोचेको अनुसार भयो भने त्यो क्रान्तिकारी पनि हुन्छ, मार्क्सवादी पनि हुन्छ, प्रगतिशील पनि हुन्छ, सारा मैले गरेको जस्तो राम्रो कसैले गर्न सक्दैन भन्ने बाटो हिँड्यो भने त यो सामूहिक ढङ्गले चलाउने पार्टी त चल्दैन, तानाशाहले चलाएको पार्टी चाहिँ चल्ला, त्यो पनि ढल्दो रहेछ नि।
त्यसो प्रधानमन्त्री राजीनामा नदिकन अब समस्याको समाधान हुँदैन।
प्रधान हेर्नुहोस्, दुईटा पदको राजीनामा माग गरिएको छ होइन त, दुईटा पद छोड्नुहोस् भनिएको छ।
तर अहिले दुवै पदमा तपाईँले छोड्नुपर्छ भनिरहनु भएको छ नि, एउटा पद होइन। तपाईँले त एक व्यक्ति एक पदको कुरा गर्नुभएको थियो, अहिले त प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, नारायण श्रेष्ठ, वामदेव गौतम सबैले भन्नुभयो दुवै पद छोड्नुपर्छ केपी शर्मा।
हो, त्यो बेला मेरो कुरा प्रगतिशील थियो, अझ मेरो कुरा पनि अब प्रगतिशील नभएर योभन्दा अर्को प्रगतिशील कुरा आउने हो कि दुईटै पद तपाईँले छोड्नुहोस्, किनकि परिस्थिति परिवर्तन भयो, हिजोको सिचुएसनमा एउटा छोड्दा हुन्थ्यो, अब दुइटै छोड्नुपर्ने हो भन्ने अर्को नयाँ ढङ्गको परिस्थिति आयो। यसकारण अब कमरेड केपी ओलीको हातमा सबै गेम चाहिँ उहाँकै हातमा छ, बल कहाँ हान्ने हो भनेर। तर एउटा कुरा भन्नुहोस् त, पार्टीको अध्यक्षले कमिटीलाई डेढ लाख बनाएर अन्तहीन श्रृङ्खलामा पुर्याउनुहुन्छ कमिटीको निर्णयलाई, होइन? तल पक्ष विपक्षले गुट उपगुटले तलमाथि पार्यो भने त चिन्ता हुन्छ, होइन? आफै पार्टीको अध्यक्ष चाहिँ यसलाई अन्तहीन श्रृङ्खलामा लाने चाहने, यो त यति धेरै गैर जिम्मेवारपन हो कि यो गैर जिम्मेवारपनको त इतिहासमा, कम्युनिस्ट पार्टी सञ्चालनको इतिहासमा यो त एकदम कालो अक्षरले के अरे कालो इतिहासको रूपमा लेखिन्छ यस्तो कुरा। यसकारण यसो गर्न उहाँले हुँदैन, पहिलो। दोस्रो के गर्नुपर्छ उहाँले भने यी तपसिलका श्रृङ्खलाहरू छन्, प्रत्येक विषयमा छलफल गर्न, आत्मआलोचना गर्न, आलोचना गर्न, गल्तीहरूलाई सच्याउनको निम्ति बुँदागत रूपमा यो विषयमा हामी यो ढङ्गले चल्छौँ भन्ने कुरा एउटा फर्मेटमा उहाँहरू जान सक्नुपर्छ र त्यसका आफ्ना कोड अफ कन्डक्ट बनाएर त्यसलाई पालना गर्ने ठाउँमा पुग्नुपर्छ। र जहिले पनि यदि कमिटीले निर्णय गर्यो भने म त्यो निर्णय मान्छु भनेर भन्ने प्रत्येक व्यक्ति हुनुपर्छ। कमिटीभन्दा पार्टीभन्दा माथि व्यक्ति कहिले पनि हुन सक्दैन भन्ने सोच्नुपर्छ। यी कुरालाई व्यवहारमा ठिक ढङ्गले प्रयोग गर्नु हो भने समस्या समाधान हुन्छ।
होइन, समस्या समाधानको लागि प्रधानमन्त्रीले तत्काल पार्टी अध्यक्षबाट राजीनामा दिने कि प्रधानमन्त्री पदबाट? मेरो प्रश्न त्यहाँनिर हो जगन्नाथजी।
यदि म त्यहाँ भएको भए होइन, सुन्नु न एकछिनलाई त्यहाँ एकछिन त्यो ठाउँबाट सोच्ने हो भने यदि म त्यहाँ भएको भए, म कमरेड प्रचण्ड भएको भए अथवा कमरेड माधव नेपाल भएको अथवा बोली जसले राख्नुपर्ने हो प्रस्ताव राख्नुपर्ने ठाउँमा भएको भए म चाहिँ के भन्थेँ भने कमरेड केपी ओली तपाईँ 24 घन्टामा, 48 घन्टामा, 72 घन्टामा कति समय तपाईँलाई चाहिन्छ, यति समयमा कुन पद तपाईँ रोज्ने हो, अध्यक्ष हो कि प्रधानमन्त्री हो, त्यो पद रोज्नुहोस्, म हामीलाई कमिटीलाई फाइनल्ली उत्तर दिनुहोस्, त्यो दिन बैठक बस्छौँ हामी, र जुन पद तपाईँले रोज्नुहुन्छ तपाईँलाई त्यो पद छोडिदिन्छौँ, अर्को पदमा के पार्टीले के व्यवस्था गर्नुपर्छ त्यो गर्छौँ, होइन दुइटै पद तपाईँ मान्नुहुन्न भने हामी आफ्नो निर्णयको प्रक्रियामा जान्छौँ भनेर भन्थेँ जस्तो लाग्छ क्या मनमा।
तपाईँ भएको भए आजको दिनमा केपी शर्मा ओलीको ठाउँमा तपाईँ भएको भए जगन्नाथजी तपाईँ के गर्नुहुन्थ्यो? तर निर्णयको प्रक्रिया जाने किन नेता डराइरहेछन् भन्नुहोस् त?
अब यो चाहिँ नेताहरूलाई सोध्नुपर्छ, डराएको होइन।
स्थायी समितिको बैठक अझै पनि बस्न सकेका छैन क्या।
यसका मेरा आफ्ना दुईटा लजिक छन् होइन। एउटा लजिक के छ भने हामी जिम्मेवार संस्थापन पक्ष भएर सत्ता आज कमरेड केपी ओलीको हातमा भए पनि कमिटीको बहुमत प्रयोग गर्ने अधिकार प्राप्त त अब अरू भए, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, उहाँहरूले जे नेतृत्व गर्नुभएको छ, सचिवालयमा सदस्यहरू 6 जना जहाँ उभिनु भएको थियो, कमिटीभित्र त शक्ति त त्यहाँनिर केन्द्रित छ। त त्यो केन्द्रित भएको शक्ति जहिले पनि जिम्मेवार हुनुपर्छ, लचकदार हुनुपर्छ। राजनीतिक लचकता भएन भने जहिले ब्रेक हुन सक्छ। ब्रेक हुने कन्डिसनबाट जोगाउन र कमरेड केपी ओलीलाई धेरै पटक सोच्न दिनका निम्ति सायद उहाँहरूले यो काम गरिरहनु भएको छ र आज मिटिङ सार्दा भोलि मिटिङ सार्दा अलि समाधान आउँछ भने ब्रेकको दिशामा पुग्दैन भने गर्नुपर्छ
चार त झन् समस्याको समाधान हुन सकेका छैन, झन् बल्झिरहेछ समस्या त, झन् द्वन्द्व त मचिरहेछ, चर्किरहेछ।
होइन। मतलब एङ्गल, विश्लेषणको एउटा एङ्गल है, विश्लेषणको एउटा एङ्गल अलिअलि सार्दा ठिक हुन्छ भने उहाँले यसो गर्दा ठिकै हुन्छ भनेर सोच्नुभयो होला एउटा पक्ष होइन। अर्को पक्ष के हो भनेदेखि मेन्टालिटी। तपाईँ भन्नुहोस्, हिजो एक समय आजको भोलि नेकपा फुट्छ भन्ने भयङ्कर ठुलो तनावको बिचमा तपाईँ हामी थियौँ हो। समाचारहरू त्यही कलेक्सन गर्दै हुनुहुन्थ्यो, नेता कार्यकर्ता तलसम्म पार्टी फुट्यो भन्दै हुनुहुन्थ्यो। आज त्यो फुट्ने क्रम रोकिएर अब फुटाउने दिशाको गफ कसैले गरिरहेछ त? अहिले कसैले फुटाउने योजना बनाइरहेछ त? यसो हेर्दाखेरि अब चाहिँ पार्टी चाहिँ नफुट्ने हो भन्ने आम मनोविज्ञान बनिसकेको छ होइन। यसले त अलिकता केही न केही सकारात्मक सन्देश त दिइरहेछ नि। तेस्रो कुरा, जति समय जाँदैछ यता निर्णय गर्न नसकेका हुनाले जनता कार्यकर्ताले हाम्रो नेतृत्व पङ्क्तिलाई आलोचना पनि गरिरहेकै छन्, तर जति समय बित्दैछ अब महाधिवेशन गरौँ अथवा के अरे एउटालाई कार्यकारी अध्यक्ष बनाऊँ र अर्कालाई नोमिनल अध्यक्ष के अरे सेरेमोनियल अध्यक्ष बनाऊँ, अर्थात् माधव नेपाललाई कुनै सरकार संयन्त्रमा केमा राखौँ भन्ने जुन जुन प्रकारका प्रस्तावहरू बजारमा छरिएका छन्, यसले विकल्पहरू खोज्नका निम्ति समय पनि प्रदान गरिरहेछ। यसकारण साह्रै यसले क्षति भइसक्यो भन्ने पनि छैन। हार्ड एन्ड फास्ट यो फौजी सङ्गठन नभएको हुनाले अलि राजनीतिक प्रक्रिया अलि लामो लामो पनि हुने भयो, किनकि फौजीले पो तत्काल आदेश दिएर समाप्त गर्छ। यसकारण यसले साह्रै धेरै बिगारेको छैन। तर जनताको मनोविज्ञान र सरकारको कार्यक्षमतामा चाहिँ मनोविज्ञान पनि ए गर्न नसक्ने रहेछन् भन्ने पर्दैछ र सरकारको कार्यक्षमतामा पनि यसैले प्रभावित गर्दैन। केपी ओली कहिले प्रधानमन्त्रीबाट हट्नुहुन्छ हट्नुहुन्छ थाहै छैन, किन मान्ने भन्ने ब्युरोक्रेसीलाई पर्न थाल्यो होला। त्यसकारण यो क्षति त यसरी भइरहेछ भन्ने कुरा त सबभन्दा पहिलो बुझ्नुपर्ने अध्यक्ष एवं प्रधानमन्त्रीले हो नि। हो, यतातिर चाहिँ उहाँको ध्यान केन्द्रित भइदिएदेखि त हामी त सधैँभरि उहाँका एकदम इमान्दार समर्पित कार्यकर्ता हो नि पार्टीका। तर म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु उहाँलाई।
अनि तपाईँ अनुरोध गर्न चाहनुहुन्छ तर प्रधानमन्त्रीले मान्नु भएको छैन। प्रधानमन्त्री भन्नुभएको छ म कुनै पनि हालतमा हट्दिनँ, राजीनामा दिन्न।
हो, यहाँ सुन्नुहोस्, यहाँ म र हामीकै बिचमा भेद छ क्या अहिले होइन।
टसमस हुनुहुन्न प्रधानमन्त्री।
उहाँले म भन्नुहुन्छ अनि म चाहिँ के वकालत गरिरहेको छु भनेदेखि धेरैवटा म मिलेर हामी भएको छ, त्यो हामीले भनेको कुरा मले मान्नुपर्छ भनेर भन्दैछौँ। यसकारण पार्टीको सञ्चालन सिद्धान्तमा यहीँ भिन्नता आयो र कमरेड केपीसँग यो सिद्धान्तको कन्फ्रन्टेसन भएको हुनाले नै आजको द्वन्द्व आइसकेको हो। त्यसकारण के भने उहाँले मलाई हामीबाट निर्देशित हुने बनाउनु पर्यो। म पनि एउटा म उहाँहरूले गरेको निर्णय अन्तर्गत मैले निर्णय पालना गरेँ होइन त। कमरेड केपी ओलीहरू केन्द्रीय कमिटीमा बसेर उहाँले गरेको निर्णय मैले पालना गरेर उहाँले भनेको जिम्मेवारीमा बसेको छु, भनेको कमिटीमा बसेको छु, अराएको काम गरेको छु होइन। काहीँ टिकट उम्मेदवारी हाल भन्यो भने उम्मेदवारी हालेको छु, झिक भन्यो भने झिकेको छु। के गरेर त पार्टीको निर्णय मानेको हो। मैले निर्णय मान्नुपर्ने, उहाँले नमान्नुपर्ने, अर्काले नमान्नुपर्ने हुनसक्छ त?
यसकारण उहाँले त त्यो मलाई हामीभित्र चाहिँ समाहित गर्नुभयो भने उहाँ पार्टीको ग्रेट लिडर हो। अब हामीभित्रको एउटा पात्रले त्यसलाई झिकेर मभित्र पार्टीलाई चलाउन थाल्यो भनेदेखि त्यसले कम्युनिस्ट पार्टीलाई विनाशको दिशामा धकल्छ। कुरा यति मात्र।
होइन, नेपाल कम्युनिस्ट पार्टी फुट्दैन भने तपाईँले तर्क गर्नु भएन अहिलेको अवस्थामा इन्ट्याक्ट हुन्छ, तपाईँलाई विश्वास छ?
दुईटा कुरा म तपाईँलाई आज म दुईटा कुरा तपाईँलाई प्रष्ट बताउन चाहन्छु। मलाई लागेको कुरा, म एउटा इन्डिभिजुअल हुँ अहिले यहाँ बोल्दाखेरि, म सिँगै पार्टीको प्रतिनिधित्व गर्ने त पार्टीकै धारणा छैन मैले के प्रतिनिधित्व गर्नु, होइन। मलाई के लाग्छ भने कमरेड केपी ओलीले पार्टी फुटाउनुहुन्न। दुई कारणले फुटाउनुहुन्न। एउटा, उहाँले फुटाउने हिम्मत गर्नुहुन्न र फुटाउनुहुन्न। मेरो कुरा सुन्नुहोस्, फुटाउने हिम्मतै गर्न सक्नुहुन्न र उहाँ फुटाउनुहुन्न। अर्को, उहाँले के गर्नुहुन्छ भने म अध्यक्ष भएको मान्छेले मेरो नेतृत्वमा मैले पार्टी फुटाउने हो, यो मेरो अलिकता दायित्वबोध त छ नि यसमा, मेरो इतिहासमा कस्ता कलङ्कका दाग लाग्छन् त्यसपाछा भनेर यी दुई कारणले उहाँ पार्टी फुटाउनुहुन्न, पहिलो कुरा हो। अर्को कुरा यहाँ तपाईँहरूले सुनिरहेको छु, चर्चा गर्छन्, कसले सोध्छन्, होइन कमरेड केपी ओलीले त यो चाहिँ प्रधानमन्त्री पदबाट मलाई हटाउँछ, फलानुबाट हटाउँछ भने म यो कुर्सी नै भाँचिदिन्छु, म जेसुकै निर्णय गर्छु भनेर उहाँले भन्नुभयो भन्ने कुरो धेरैले प्रश्न मलाई पनि सोधेका छन्। तर मेरो यसमा प्रश्न धारणा छ, न उहाँले कुर्सी भाँच्न सक्नुहुन्छ, न उहाँले यो सिस्टमलाई तलमाथि पार्न सक्नुहुन्छ, न उहाँले त्यसो गर्दा नेपालको संविधानले उहाँलाई बाह बाह भनेर स्याबासी दिइरहन्छ, न अदालतले फैसला गर्छ, न चाहिँ अर्को कुनै चाहिँ न्याय निरूपण गर्ने निकायले उहाँको फेभर गर्छ। किन गैर कानुनी गैर संवैधानिक काम त कसैले पनि गर्न सक्दैन नि। एउटाले प्रयत्न गर्यो भने चेक एन्ड ब्यालेन्स गर्ने अर्को शक्तिले चेक एन्ड ब्यालेन्स गर्छ नि। त्यसकारण यो दुईटै काम उहाँले गर्नुहुन्न। यो पार्टीभित्र आफ्नो शक्तिलाई सबल बनाउन, आफ्ना नजिक भएका मान्छेलाई उत्साही बनाइराख्न, एउटा टेरर क्रिएट गरेर अनि अर्कालाई चाहिँ डेटर गर्ने भनेको अर्कालाई तर्साएर डर देखाएर अर्कालाई कब्जामा राख्ने हो। यो पोलिसीका लागि यस्ता कुरा भनिएका हुन् जस्तो मलाई लाग्छ। र उहाँले यो पार्टी फुटाउँदा पनि फुटाउनुहुन्न र त्यो कुर्सी भाँच्दा पनि भाँच्नुहुन्न।
यदि प्रधानमन्त्रीले पार्टी फुटाउनु भयो, नेपाल कम्युनिस्ट पार्टी एमाले त निर्वाचन आयोगमा दर्ता भएको छ, सबै कुरा बाहिर आइसकेको छ, कसको निर्देशमा भएको छ, र उहाँले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि गोप्य सहमति गरिसक्नु भएको छ, संवाद गरिसक्नु भएको छ, वार्ताहरू भइरहेको छ र अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री जानुभयो। राष्ट्रपतिले त अहिले प्रधानमन्त्रीलाई साथ दिइरहनु भएको छ, प्रधानमन्त्रीको पक्षमा राष्ट्रपति खुलेर आइरहनु भएको छ। यो अवस्थामा प्रधानमन्त्रीले अध्यादेश ल्याएर नेपाल कम्युनिस्ट पार्टी फुटाएर निर्वाचन आयोगमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बिउत्याउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ आज?
अब हेर्नुहोस्,
जगन्नाथजी,
अब पहिलो कुरा त म यो हाइपोथेसिस तपाईँले जे भन्नुभएको छ मैले अघि नै भनिसकेँ, म त्यता छँदै छैन। उहाँले अर्को पार्टी बनाउँदा पनि बनाउनुहुन्न भन्नेमा छु। त्यसले गर्दा तपाईँको प्रश्नको म उत्तर मैले नदिनु पर्ने हो। तर आजको राजनीतिक परिस्थितिलाई विचार गर्दा के सम्झनुपर्छ भने जोसुकै व्यक्तिले जतिसुकै पार्टी पनि खोल्न पाउने हाम्रो संविधानले व्यवस्था गरिदिएको छ। एउटा विधि प्रक्रियाभित्र उसले पार्टी खोल्न पाउँछ। हिजोको नेकपा एमाले नामको पनि पार्टी कसैले खोल्न पाउँछ। उहाँले खोल्नु भएन, खोल्न लाउनु भएन भने अर्कै मान्छेले पनि खोल्न पाउँछ। त्यस कारण खोल्नै पाउने कुरासँग चिन्ता मान्न हुँदैन। दोस्रो कुरा, अर्को पार्टी निर्माण हुँदा त्यो पार्टीसँग हामीले प्रतिस्पर्धा गर्ने हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाले भएका सबै राजनीतिक दलसँग प्रतिस्पर्धा गर्ने हो। अर्को खुलेको पार्टीसँग पनि अहिले अरूसँग जसरी गरिरहेको छौँ त्यसरी प्रतिस्पर्धा गर्छौँ। तेस्रो कुरा के सम्झनुपर्छ भने हाम्रै नेकपा नै फुटेर अर्को पार्टी खुल्छ भन्ने जहाँसम्म सम्बन्ध छ, त्यो सम्बन्ध नेकपा फुट्छ फुट्दैन भन्ने कुरा केन्द्रीय कमिटीमा कस्तो परिस्थिति छ ऐनले अनुसार होइन, यस के अरे संसदीय दलमा कस्तो परिस्थिति छ हो, त्यहाँभित्रबाट घोषणा गएपछि हाम्रो पार्टी फुटेको देखिन्छ। अर्को पार्टी खोलिदिँदाखेरि हामीले चिन्ता मान्नु पर्दैन। र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के हो भने विगतमा हामीले धेरै पार्टी टुटेको फुटेको देख्यौँ। कमरेड वामदेव गौतम पार्टी विभाजनको एउटा नाइके हुनुहुन्थ्यो। उहाँले राष्ट्रियताको मुद्दा, महाकाली सन्धिको मुद्दा उठाएर पार्टीलाई विभाजन गर्नुभएको थियो, त्यसको नेतृत्व गर्नुभएको थियो। त्यो त ठुलो राष्ट्रियताको एजेन्डा थियो नि, होइन? त्यो राष्ट्रियताको एजेन्डामा फुटेको पार्टी त पछि समाहित भयो, होइन? त्यत्रो तडबडका साथ गरिएको प्रचार प्रसारमा एक सिट संसदमा ल्याउन सकेन। एक दोस्रो उदाहरण म के दिन्छु भने अहिले त जुन हामीले राष्ट्रियताको एजेन्डाको उठायौँ, महाकाली के अरे लिम्पियाधुराको कुरा उठायौँ, यी विभिन्न कुरामा त यो नेकपाको मात्रै एजेन्डा बनेन नि। अहिले कमरेड केपी ओलीको मात्रै एजेन्डा बनेन नि। यो एजेन्डा त नेकपाको, कङ्ग्रेसको, यो के अरे जसपाको भएका संसदका सबै राजनीतिक दलहरूको एजेन्डा बनेपछि त सबैले राष्ट्रवादी आफ्नो छवि सुधार गरे नि, सबै राष्ट्रवादी भयो नि। अनि एकजना व्यक्ति चाहिँ भयङ्कर ठुलो राष्ट्रवादी हो र अर्को चाहिँ अराष्ट्रवादी हो भन्ने स्लोगन पनि काम लाग्दैन। त्योभन्दा बाहेक कमरेड अरू कसैले पार्टी विभाजन गर्यो मान्नुहोस्, उसँग एजेन्डा के हुन्छ?
नेकपा विधि पद्धतिको अनुशासनको विधानको पालना गर्नुपर्छ भन्ने पनि नेकपा, राष्ट्रियताको एजेन्डा बोकेर आजसम्म गरेको काम क्रियाकलाप गर्ने पनि नेकपा। अनि योसँग समरूपमा अर्को पार्टी खुल्छ, खुलेर त्यसले के एजेन्डा बोक्छ
तर प्रधानमन्त्री तर्क छ मलाई काम गर्न दिएन, म किन चुप लाएर बसेँ, मसँग धेरै विकल्पहरू, सङ्कटकाल लगाउने कि मध्यावधिमा जाने कि पार्टी फुटाएर काङ्ग्रेसमा मिलेर सरकार बनाउने कि, उहाँसँग त धेरै विकल्पहरू छ जगन्नाथजी।
हैन? नेकपा हो, नेकपा काम नेकपाले काम गर्न दिएन भनेर भन्न भएन। मैले काम गर्न जाने कि जानिनँ भन्नेबाट पहिले सुरु गर्नु पर्यो, होइन? अघि नै मैले एउटा कुरा भनेको छु, सबैलाई साथ लिएर हिँड्नुहोस्। सबैलाई साथ लिएर हिँड्दा तपाईँलाई सबैले सहयोग गर्छन्, किन तपाईँलाई सहयोग गरे होइन, यो नेकपालाई सहयोग गरे हो, मुभमेन्टलाई सहयोग गरे, आफ्नो पार्टीलाई सहयोग गरेको, कमरेड केपी ओलीलाई मात्रै सहयोग गरे हो र उहाँका त समर्थक र विरोधी होलान्, तर पार्टीलाई त सबैले सहयोग गर्छ। यसकारण तपाईँले सबैलाई साथ लिएर हिँड्नुहोस्। साथ लिँदा पनि स्वार्थमा होइन, विधिमा। साथ लिँदा पनि प्रणालीमा, कानुन नियमसङ्गत साथ लिएर हिँड्नुहोस्। नियमभन्दा बाहिर लिएर त साथ अहिले पनि धेरै लिएर हिँड्नु भएको होला नि, होइन? गैर कानुनी ढङ्गले साथ लिनु दिनुको केही अर्थ हुँदैन। कानुन विधि प्रणाली अन्तर्गत साथ लिएर हिँड्यो भने अनि त्यो साथ हुन्छ। यसकारण यो साथ लिएर हिँड्दा उहाँलाई कसैले सहयोग गर्दैन, होइन? एकदम आज म अरूको के के गर्छन् अरूलाई सोध्नु होला, तर म विधि पद्धतिमा हिँडेको नेकपा एमालेको नेकपाको पार्टी अध्यक्ष केपी ओलीलाई विधि पद्धतिमा हिँडेका दिन, सबै पार्टीका नेता कार्यकर्ता साथमा लिएर हिँडेको दिन, सबैलाई न्याय र अवसर वितरण गर्ने गरी पार्टी अध्यक्ष चलाएको दिन, उहाँसँग उहाँको साथमा व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा साथ लिएर म पनि हिँड्छु। तर अब त्यसरी चाहिँ नहिँड्ने, एक्लै हिँड्ने अनि अर्काले सब मलाई पछ्याइदियो भन्ने त राजनीतिक दलमा त चल्दैन।
होइन, राजनीतिमा सम्भव असम्भव जे पनि छ, हेर्नुहोस् है, विकल्पहरू प्रधानमन्त्रीले धेरै अगाडि सार्नु भएको छ। राजीनामा दिनुभन्दा त बरु पार्टी नै फुटाउँछु भनेर प्रधानमन्त्रीको तर्क पनि आएको छ है। तपाईँले राम्रोसँग हेर्नुभएको छ, मन्त्रीहरूलाई उहाँले भन्नुभयो कुन किताबमा जाने निर्णय गर्नुहोस्, मसँग रहने कि प्रचण्ड माधव नेपालसँग रहने भनेर भनिसक्नु भएको छ।
सुनेको छु,
त्यो कुरा पनि थाहा छ नि तपाईँलाई त। अब ठ्याक्कै मलाई के बताउनुहोस् न, प्रधानमन्त्रीको पछिल्लो एउटा तर्क आएको छ, मलाई भारतको चाहना र षड्यन्त्रमा प्रचण्ड र माधवकुमार नेपाल मिलेर ढाल्न खोजिरहेको छ।
होइन, अब टाढाको कुरा त भन्न सक्दिनँ, अर्काको कुरा होइन।
प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ।
कमरेड केपी ओलीलाई म आज एउटा सामान्य कार्यकर्ता, पार्टीको केन्द्रीय सदस्य, बिन्ती अनुरोध चुनौती जे भन्नुहोस् हो, मेरो शब्दबाट जति हुन्छ उहाँलाई मर्यादा राखेर भन्नुपर्ने शब्द भन्न चाहन्छु। केपी ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट एउटा पद छोड्नुपर्छ भन्ने सबभन्दा पहिलो यो नेकपाको राजनीतिभित्र बोल्ने पात्र मै हुँ, होइन? म भारतीय भएको, म एजेन्सी चलाइरहेको अर्काको, होइन?
रको एजेन्टले तपाईँहरूलाई सञ्चालन गरेको छ अरे प्रचण्ड र माधवकुमार नेपाललाई।
होइन, उहाँले देखाइदिनु त, रको एजेन्ट ल्याइदिनुहोस्, उहाँले देखाइदिनुहोस्, जगन्नाथ खतिवडालाई यसो भन्यो भनिदिनुहोस्, फलानु मान्छे आयो भन्नुहोस्, त्यसलाई पनि पक्रेर थुन्नुहोस्,
तपाईँहरू बोलेको अरे भारतीय भोइस तपाईँहरूले बोलेको अरे।
त्यसलाई पनि पक्रेर थुन्नुहोस्, कारबाही गर्नुहोस्, श्वेतपत्र जारी गर्नुहोस्, यो यो हो भन्नुहोस्। आज संसारमा संसारभरिको क्रिमिनल केसहरू जाँच गर्न सक्ने आजको हाम्रो अन्तर्राष्ट्रिय होइन क्रिमिनल चाहिँ इन्भेस्टिगेसन नेटवर्क भएको बेलामा जब एउटा रले भन्यो, कसले भन्यो, कसले भन्यो, अनि रले उहाँहरूसँग पनि भेट्या होला, होइन? र भनेर सोझै आउनु पर्दैन होला आजको समयमा। कसले कहाँ गरे त? यत्रो नेटवर्क भएको राज्य सत्ता भएकोले पत्ता लगाउनु पर्दैन। उहाँलाई मेरो चुनौती छ, कमरेड केपी ओली, नेपालको सरकार, जगन्नाथ खतिवडा भारत पक्षधर हो कि नेपाल पक्षधर हो, उहाँले पत्ता लगाउनुहोस्, भन्नुहोस् यहाँनिर यसको यो सम्बन्ध छ, यहाँनिर यति रुपियाँ पैसा खायो, यहाँनिर एजेन्सी चलायो, यहाँनिर यस्तो कार्ड बनायो। त्यही कारण यस्तो झुटोमुटो कुरा गरेर आफ्नो राजनीतिक सहकर्मीहरूको हुर्मत लिनका निम्ति गर्ने कोसिसलाई कहिले जायज कहिले कम्युनिस्ट आचरणको मान्न सकिन्छ? यसकारण आफ्नो राजनीतिक सहकर्मी उहाँको पछि लागेर हिँड्यो भने चाहिँ त्यो एकदम भयङ्कर क्रान्तिकारी र देशभक्त, उहाँको राजीनामा माग्यो भने चाहिँ त्यो चाहिँ आजको आज भारतीय दलाल फलाना दलाल बन्छ त्यो। त्यसकारण यस्तो गैर जिम्मेवार कुराका कारणले, यो प्रवृत्ति र यो सोचको कारणले नै उहाँको राजीनामा लिनुपर्छ भन्ने कुरालाई बल पुर्याएको छ क्या।
तर उहाँले भन्नुभयो नि त स्पष्ट रूपमा मदन भण्डारीको जन्मजयन्तीको दिनमा त उहाँले उदाहरण दिएर भन्नुभएको छ क्या, प्रचण्ड र माधवकुमार नेपाल भनेको अहिलेको अवस्थामा भारतको इसारामा चलेको नेताहरू हो।
सहकर्मीहरूसँग त मिलेर हिँड्नु पर्यो नि।
भारतले मलाई ढाल्न चाहेको छ, भारतीय मिडियाले मलाई ढाल्न चाहेको छ, सरकारबाट हटाउन चाहेको छ, त्यसको चाहिँ इसारामा यहाँका नेताहरूले काम गरे।
यही कुरालाई सुन्नु, यही कुरालाई, यो अपसंस्कृत कुरालाई होइन? आफ्नो पार्टीका सहयोद्धा जसले जीवन मरणसँगै सङ्घर्ष गरे, ती सङ्घर्ष गरेका साथीहरूलाई सानो कुरामा मिलेन भन्दैमा आपराधिक प्रकारको आक्रमण गर्ने, अनावश्यक चरित्रहीन ढङ्गले तिनलाई चरित्र अन्त्य गर्नको निम्ति लाञ्छित गर्ने हो, यही प्रवृत्ति नै कम्युनिस्ट पार्टीलाई, यही प्रवृत्तिले नै कम्युनिस्ट पार्टीलाई समाप्त पार्छ। र कमरेड केपी ओलीले यदि यसो भन्नुभएको हो र उहाँ यो कुरामा हिँड्नु भएको छ भने उहाँ पनि कम्युनिस्ट पार्टीमा सहयोद्धालाई समाप्त पार्ने दिशामा लाग्नु भएको छ। जसले सहयोद्धालाई समाप्त गर्छ एक दिन त उसको पनि समाप्ति हुन्छ। यसकारण यो दिशामा लाग्दै नलागौँ, सबैलाई रेस्पेक्ट गरौँ। यदि फलानो व्यक्ति यो आपराधिक काममा लागेको छ भने उहाँसँग त छ नि त राज्यको सूचना संयन्त्र छ, यत्र खुफिया एजेन्सीहरू छन्, राष्ट्रिय अनुसन्धान विभाग छ, त पक्रे, खोजे, सोधपुछ गरे, केरकार गरे, अदालतमा लगे, मुद्दा चलाए त भइहाल्यो, होइन? त्यसकारण त्यो नहुने कुरालाई आफ्नो सत्ता जोगाउनको निम्ति अर्कालाई लाञ्छित कसले गर्छ? यो हिजो सद्दाम हुसेनहरूले गरेका थिए होलान्, चाउचोस्कीहरूले गरेका थिए होलान्, तर मेरो नेकपाको कम्युनिस्ट पार्टीको अध्यक्ष जो पार्टीभित्र पनि लोकतन्त्रको लागि चाहिँ आन्तरिक लोकतन्त्र जनवादको लागि प्र्याक्टिस गर्नुपर्छ भनेर पहिलो व्याख्याता गयो केपी ओली पनि हो, पहिला मध्येमा भनौँ न, होइन? उहाँ आफै बहुपदीय प्रणालीको सारा मान्छेलाई चलाउनुपर्छ भन्ने कुराको व्याख्याता पनि हो। अब यस्तो व्यक्ति आज आफ्ना विरुद्धमा पार्टीभित्र पक्ष प्रतिपक्षको प्रयास गर्न दिने, प्रतिस्पर्धा गर्न दिने, प्रतिस्पर्धाबाट नेतृत्व जन्माउनुपर्छ भन्ने, अनि प्रतिस्पर्धा गरिरहेका कमरेडहरूलाई के गर्ने, यो एजेन्ट हो, त्यो एजेन्ट हो, यो बदमास हो भनेर यस्ता कुरा गर्ने कुराले कम्युनिस्ट आन्दोलन, यसको साख, यो प्रतिको मान्छेको आकर्षणलाई घटाउँछ। कमरेड केपी ओली कृपया गर्नुहुने छैन, नगर्नुहोस् र यतातिर कार्यकर्तालाई हिँड्न प्रेरित नगर्नुहोस्, म यो भन्न चाहन्छु।
त्यसमा तपाईँको आज आग्रह प्रधानमन्त्रीलाई दुवै पदबाट राजीनामा दिनुहोस्, हट्नुहोस्, निकास दिनुहोस्।
होइन, अझ मलाई मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यो कमिटीको सदस्य त होइन, स्थायी कमिटीको, म केन्द्रीय कमिटीमा कुरा राख्छु, केन्द्रीय कमिटीमै कुरा राख्छु।
तर केन्द्रीय समिति सदस्य हो नि तपाईँ,
तर मेरो के छ भने मिलेर दुईटा पद होइन तिनवटा पद लिए पनि लिनु होला, तर पार्टी विधिभित्र चलेको, सिस्टमभित्र चलेको, होइन, यहाँभित्र न्याय र अवसरहरूको वितरण गरेको, गल्ती गर्नेलाई दण्डित गरेको, पार्टीमा ज्यान दिने कार्यकर्ताहरूको सम्मान मूल्याङ्कन के गर्नुपर्छ गरेको विधिको अगाडि बढाउनुहोस् न। त्यो बेलामा उहाँको दुईटै पद कसैले पनि खोसेको थिएन होला नि। हिजो उहाँलाई अध्यक्ष हामीले बनाएको होइन त, हो?
त्यो कुरा मान्न प्रधानमन्त्री तयार हुनुहुन्न।
ए बाबा, व्यक्तिको मनभित्र के के चल्छ कहाँ थाहा हुन्छ त त्यो? हामीलाई त थाहा हुन्छ हाम्रो सिस्टमभित्र के छ। उहाँ हामीले प्रधानमन्त्री उहाँलाई अध्यक्ष बनाएको हो, हामीले सर्वसम्मत रूपमा प्रधानमन्त्री बनाएको हो, हामीले हाम्रो देशव्यापी राष्ट्रवादी नेता भनेर उहाँलाई काँधमा सँगसँगै बोकेर पनि हिँडेको हो, उहाँलाई प्रधानमन्त्री उहाँलाई अगाडि सारेर भोट पनि मागेकै हो। प्रधानमन्त्री अब भयो भने हाम्रो पार्टीले जित्यो भने केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ पनि भनेकै हो। भने छैन भने कहाँ भनेका छौँ? भोलि पनि त्यत्तिकै भन्न तयार छौँ, तर उहाँले ठिक गतिले त हिँड्नु पर्यो नि। उहाँले नहिँडेर समस्या भयो।
त्यसमा निर्वाचनको बेलामा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि सारेर भोट चाहिँ ल्याएकै हो,
केपी शर्मा ओलीलाई अगाडि सारेर पनि भोट ल्याएको हो होइन, तर केपी शर्मासँग करिश्मा छ, चौपट्ट छ भनेर चाहिँ आएको होइन। भोट बुझ्नु पर्यो है। फेरि मैले भनेको छु, सूर्य चिन्ह र गोलाकारभित्रको हँसिया हतौडामा आएको भोट हो, कमरेड केपी ओलीको टोपी, अनुहार, नाकमुख, ड्रेस, दोहोरा सुरुवालमा आएको होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ
तर प्रधानमन्त्री भनिरहनु भएको छ सडकमा मेरो पक्षमा जनता आइरहेछ, अनि मैले किन राजीनामा?
होइन। अब प्रायोजित जनता जहाँ आउँछन् ल,
तपाईँले हेर्नु भएको छ नि त, देशभरि प्रधानमन्त्रीको पक्षमा सडकमा केपी शर्मा ओली राजीनामा नदिनुहोस्, तपाईँ सत्तामा बसिरहनुहोस्, राजीनामा माग्नेहरू को छन् भनेर आइसक्यो नि।
अहिले कमरेड होइन, अहिले कमरेड केपी ओलीले त्यसो भन्नुभएको छ छैन, के भन्नुभएको छ म जान्दिनँ, तर म के बुझ्छु भने आज उत्रेका जति जनता, आज कार्यकर्ता जसलाई भन्नुभएको छ नि, धेरै इमान्दार कार्यकर्तालाई योभन्दा डबल म पनि उतार्ने क्षमता राख्छु सडकमा, होइन, एक पैसा खर्च नगरिकन, विचारका भरमा, आदर्शको भरमा, यो आदर्शको लागि तपाईँ हिँड्नुहोस् भन्दा यसको डबल मान्छे उतार्ने क्षमता म राख्छु, सामान्य कार्यकर्ता। त्यस कारण अलिअलि सडकमा प्रायोजित ढङ्गले को को हिँडे, को को उफ्रिए, के गरे, यो कुरासँग धेरै महत्त्व दिन हुँदैन। सत्तामा बसेको देशको प्रधानमन्त्री तथा अध्यक्षले एउटा सामान्य दुई चार कार्यकर्तालाई लगाएर तिमीहरू उफ्र भनेर लाउन हुन्छ? राज्य सत्ताले चाहिँ साधन स्रोतको प्रयोग गरेर तिमीहरू लाग, मेरा पक्षमा बोल, बोलेको ठिकै भयो। बाबा, राज्य सत्ता त जिम्मेवार अभिभावकको, सबैले आलोचना त उसैलाई गर्छन् नि, अनि आलोचना गर्नेको अधिकार चाहिँ कहाँ गयो? त्यहाँ डेमोक्रेसी कहाँ गयो? त्यस कारण यो चिज होइन। उहाँले त सहने, सुन्ने, सच्याउने, होइन, सकेसम्म सहयोग गर्न खोज्ने, त्यो चाहिँ तनावमा परेका विवाद गर्न चाहनेहरूलाई ल्याउने, बोलाउने, वार्ता गर्ने र उपयुक्त डेमोक्रेटिक निकास दिने पो हो त। यस्तो लाग्छ मलाई।
होइन जगन्नाथजी, राष्ट्रपति विद्यादेवी भण्डारीले पोस्टरमा भन्नुभएको छ केपी शर्मा ओलीलाई अब तपाईँले अहिले महाधिवेशनमा जानको लागि प्रचण्डलाई तयार पार्नुहोस् र भविष्यमा प्रचण्डलाई अध्यक्ष बनाउनलाई सहमति गर्नुहोस्, पार्टी एक भएर जान्छ, माधव कुमार नेपाललाई सँगै लिएर जानु पर्दैन।
हेर्नुहोस्, यदि
राष्ट्रपतिले शीतल निवासमा बसेर भन्नुभएको छ,
अब के भन्नुभयो मैले त सुनेको छैन, उही तपाईँहरू जस्तै मिडिया, उही तपाईँहरू जस्तै नेताले भनेको सुन्ने हो
तर नेताहरूलाई उहाँले बोलाइरहनु भएको छ, भेटिरहनु भएको छ। राष्ट्रपतिले नेताहरूलाई भेटेर पार्टीको आन्तरिक मामलामा चाहिँ दखल राख्न मिल्छ जगन्नाथजी?
होइन। म यसमा जम्मा दुईवटा मेरो यसमा सैद्धान्तिक तर्क छ। एक, यो पार्टी कमरेड केपीले, कमरेड प्रचण्डले, माधवले अथवा कम्युनिस्ट पार्टीको नेतृत्वले पार्टी चलाउँछ होइन, पहिलो कुरा। यो पार्टी बिग्रियो भने अब्जस कसले खान्छ? तिनै नेताले खान्छन्। यो पार्टी सप्रियो, यसले अगाडि बढ्यो भने यसको जस कसले पाउँछन्? सबभन्दा पहिले तिनीहरूले पाउँछन् होइन त। जस अब्जसको भागीदार हुने, पार्टीका काम क्रियाकलापहरूप्रति जिम्मेवार र जवाफदेही हुने को हो? यही पार्टीको नेतृत्वमा बसेका व्यक्तिहरू हुन् होइन। तर राष्ट्रपति यो पार्टीको नेतृत्वमा पनि हुनुहुन्न। यो पार्टी बिग्रे भत्केमा पनि उहाँको कुनै जवाफदेही पनि हुँदैन, उत्तरदायित्व पनि हुँदैन, कसैलाई प्रश्न पनि उत्तर गर्न सोध्दैन, कसैलाई उत्तर पनि दिनु पर्दैन, त्यो कारणले उहाँलाई कसैले दण्डित पनि गर्दैन। त यस्तो सर्वोच्च सम्मानको पदमा पुगेको मान्छे अर्को तर एउटा संस्था जसको जस अबजसको भागी अर्को छ, त्यसलाई अप्रत्यक्ष गाइड गर्नका निम्ति उहाँले कोसिस गर्नु भनेर म कसरी कल्पना गरौँ? म त्यो कल्पनै गर्दिनँ। यदि त्यो कल्पना काहीँ भएको छ र तपाईँले भनेको जस्तो स्थिति रहेछ भने यो बाटो होइन, कुबाटो।
तर राष्ट्रपतिले त शङ्कर पोखरेललाई बोलाउनु भयो, विष्णु पौडेललाई बोलाउनु भयो, तपाईँले राम्रोसँग हेर्नु भएको छ। प्रधानमन्त्रीसँग दिनौँ छलफलमा हुनुहुन्छ, प्रचण्डसँग छलफलमा हुनुहुन्छ, जनार्दन शर्मालाई भेटिरहनु भएको छ र भनिरहनु भएको छ केपी शर्मा ओलीलाई सहयोग गर्नुहोस् है, अहिले उहाँको विकल्प छैन।
अब सुन्या छैन, विगतको नेता भएको हुनाले आत्मीयताका कारणले बोलाउनु होला भन्न मात्रै सक्छु म होइन। तर यो प्रकारको आधार प्रमाण तरिका यदि उहाँले गर्नुभएको छ भने म यति अनुरोध गर्न चाहन्छु, कृपया यस्तो नगर्नुहोस्। यो पार्टीका हामी सबै मान्छे हौँ, यो पार्टी बनाउने पनि हाम्रो हातमा छ, यो पार्टी बिगार्दा पनि जनताले हामीलाई कार्यकर्ताले दण्डित गर्छन्, यो तपाईँलाई गर्दैनन्। राष्ट्रपतिलाई यो पार्टी बिगारेको र बनाएकोमा न प्रशंसा गर्छ कसैले, न दण्डित गर्छ। त्यस कारण आफ्नो जहाँ उत्तरदायित्व छैन त्यसमा सक्रिय हुन हुँदैन। त्यस कारण म चाहिँ त्यतातिर सोच्न चाहन्छु र उहाँका लागि उहाँले त राष्ट्रपतिले सोच्नुपर्ने कुरा के हो जस्तो लाग्छ मैले भने, प्रत्येक राजनीतिक दलहरू डेमोक्रेटिक बनौँ, संस्थागत रूपमा तिनको क्षमता विकास होस्, सुशासनका निम्ति एकदम अभिन्न अङ्गको रूपमा तिनीहरू बन्न सकुन्, राम्रो देशभक्त नीतिहरू ल्याउन सकुन् र यो संविधानको पालकको रूपमा राष्ट्रपतिको हक केमा छ भने सबै राम्रो बनाउनको निम्ति र संविधान अनुसार हिँडाउनको निम्ति मात्रै उहाँको कर्तव्य छ। तर त्यहाँभित्र त्यसका लुप होल्सहरूमा खेलेर कसैलाई अगाडि र कसैलाई पछाडि धकेल्नको निम्ति उहाँले गर्नु न पदले शोभनीय दिन्छ न व्यक्तित्वले शोभनीय दिन्छ। त्यसकारण न उहाँको संवैधानिक अधिकार हो। त्यसकारण उहाँले यो गर्नु भएको छ भन्ने लाग्दै लाग्दैन। यदि गर्नुभएको रहेछ भने उहाँले सच्याउनुहुन्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
त्यसो भए अहिले तत्काल मङ्सिरमा महाधिवेशनको माहौल बनाएको छैन, कोभिडको कारणले गर्दाखेरि, राष्ट्रिय विपत्तिको कारणले गर्दा।
हुँदै हुँदैन धेरै कारण। अब बर्खाको समय, अब तपाईँले सजिलो कुरा भनौँ, अब पार्टी एकीकरण भइसकेका छैन।
बुदागत रूपमा भन्नुहोस्।
एक हिजो आएका दुईटा पार्टीका सदस्यहरू को को कति कति छन् भन्ने कुरा रेकर्ड व्यवस्थित भएको छैन। रेकर्ड नभइकन सदस्यता नवीकरण गर्ने कुरा हुँदैन। नवीकरण नगरिकन कति सदस्य हुन्छन् र कस्ता प्रतिनिधि ल्याउनु पर्छ भन्ने थाहा छैन। एउटा यो व्यवस्थापकीय कुरा। अर्को कुरा हो विचार, होइन? हिजो जनताको बहुदलीय जनवाद थियो हाम्रो नेकपा एमालेको विचार, माओवादी 21औं शताब्दीको जनवाद भन्थ्यो, त्यसलाई मिसाएर अहिले हामीले एउटा अन्तरिम विधानमा व्यवस्था गऱ्यौँ, प्रतिवेदन लेख्यौँ जनताको जनवाद। यो राजनीतिक सैद्धान्तिक विषयको हलै भएको छैन। अनि यसै फुत्त फुत्त यो गरिदिन्छु त्यो गर्छु भने यो सबै गर्नका लागि भनेकै होइन, नगर्नका लागि निम्ति भनेका हुनाले म यता धेरै बहसै नगरौँ जस्तो लाग्छ।
त्यसो भए सरकारको आयु लम्ब्याउनको लागि महाधिवेशनको अस्त्र प्रधानमन्त्रीले फाल्नुभयो।
अब मलाई त त्यस्तै लाग्छ, गतिविधिले त्यही देखिन्छ, होइन? तपाईँलाई म सोध्न चाहन्छु कि आम कार्यकर्ताको रूपमा रहेका तल ग्राउन्डमा रहेका नेकपाका नेता कार्यकर्तालाई 100जनालाई स्याम्पलिङ गर्नुहोस्, 100जनालाई पनि गर्नुहोस्, 1000लाई गर्नुहोस्, अनि तपाईँ भन्नुहोस् अनि मेरो निष्कर्ष ठिक हो कि बेठिक हो, म पार्टी बुझ्दो रहेछु कि नबुझ्दो रहेछु थाहा भइहाल्छ त्यो।
अनि प्रचण्ड र माधव कुमार नेपालको बिचमा सहमति भइरहन्छ कि बिचमा विवाद आउला एजेन्डामा?
हेर्नु, हाम्रो लडाइँ त सहमतिकै लागि हो, तर सबै सहमति मैले अघि नै पनि भने, सायद अर्को कार्यक्रम भनेको छु।
होइन, नेताहरूको बिचमा द्वन्द्व त फेरि पनि बेला बेला देखिन थालेको छ नि।
हेर्नुहोस्
हिजो प्रचण्डले केपी शर्मा ओलीको प्रस्तावलाई समर्थन गर्नुभयो, आज आएर उहाँ युटर्न हुनुभयो खुमलटारमा पुगेर।
तपाईँ
माधव कुमार नेपाल र उहाँको स्वर फेरि एउटै छ आज आवाज, के कारणले क्या?
होइन, अब म भन्छु पद जसलाई दिए पनि हो, दुई व्यक्तिलाई दुईटा पद बाँडे पनि, तीन व्यक्तिलाई बाँडे पनि, एउटा पदमा दुईटा जना व्यक्ति राखे पनि के हुन्छ भने यदि विधिबाट हिँडेन भने जहाँ पनि विवाद हुन्छ, होइन त? यसकारण पद सार्ने बित्तिकै विवाद समाधान हुन्छ है, पार्टी ठिक ढङ्गले चल्छ भन्ने मात्रै पनि सोच्न हुँदैन। तर सबैलाई निर्धारण गर्ने, सबैलाई बाटोमा हिँडाउने हो भने विधि विधान हो, यसको प्रणाली हो, एउटा पद्धति संस्कृति विकास गरिन्छ, त्यो संस्कृति हो। यसकारण यो ठाउँबाट जान सबभन्दा पहिले सोच्नुपर्छ। यो सोचमा जाँदा हामी एकदम मिलेको देख्न सक्छौँ सबैलाई। एक दोस्रो कुरा, प्रचण्ड र केपी ओलीको बिचको हिजो के भयो राति, होइन? राष्ट्रपति कार्यालयमा किन जानुभयो, किन फर्किनु भयो, किन आज मिलेन भन्नुभयो, किन समर्थन गर्नुभयो जस्ता कुराहरू छन्। यसको व्हाइट पेपर, यसको सही तथ्य त कमरेड प्रचण्डले नै सार्वजनिक गर्नुपर्छ। उहाँले हिजो आफ्नो सचिवालयले निकालेको एउटा सानो सामाजिक सञ्जालको स्ट्याटसमा त यस्तो कुनै सम्झौता भएको छैन, यतातिर तपाईँहरू तरङ्गित नहुनुहोस्, होइन, पार्टी स्थायी कमिटीले जे निर्णय गर्छ त्यही अन्तिम हुन्छ भनेर आज पनि उहाँले भनेको मैले सुनेको छु।
होइन, आज पनि भन्नुभएको छ, तर हिजो नारायण श्रेष्ठले भन्नुभयो क्या, सचिवालयको बैठकपछि प्रधानमन्त्रीको आधिकारिक रूपमा राजीनामा मागिएको छैन।
होइन, यो त सही भन्नुभयो। अब तपाईँले कसरी होइन, अब
कसरी सही भन्नुभयो जगन्नाथजी? प्रधानमन्त्रीको राजीनामा सबैले मागिरहेछन्,
तपाईँ कम्युनिस्ट पार्टीको त्यसको नेचरलाई नबुझाए पनि हुनसक्छ। जस्तै मैले राजीनामा मागेँ, होइन, तपाईँको राजीनामा मैले मागेँ, यहाँ एउटा कमिटी छ 10 जनाको, होइन, यो मेरो राजीनामाको माग गराइ भयो, यो आधिकारिक माग गराइ मेरा लागि व्यक्तिका लागि आधिकारिक भयो, तर संस्थाको लागि चाहिँ संस्थाले तपाईँले राजीनामा दिनुहोस् केपी ओली भनेर निर्णय गरेपछि संस्थाले राजीनामा माग्यो। व्यक्तिको रूपमा त कमरेड प्रचण्डले पनि माग्नुभयो, कमरेड माधव नेपालले पनि माग्नुभयो, हामी सबैले सुनेकै छौँ। यसकारण यसको संस्थागत निर्णय भनेको स्थायी कमिटीले आफ्नो माइन्युटमा लेखेपछि संस्थागत भयो, व्यक्तिगत रूपमा त मागिएकै छ। त्यस कारण नारायण काजीले भन्दा पनि त्यो तपाईँ अल्मलिनु भएको जस्तो लाग्छ।
होइन? म अल्मलिया छैन।
संस्थागत राजीनामा मागिएको छैन भनेको व्यक्तिले राजीनामा मागेको छ, संस्थागत निर्णयको ठाउँमा पुगेको छैन भन्नु हुन्छ,
स्थायी समिति संस्थाको निर्णय हुन्छ। अब स्थायी समिति बैठक बस्छ, तपाईँलाई विश्वास छ?
बस्छ, नबसी हुन्छ। पार्टीसँग सिस्टम समाप्त पारेर नेताहरू कहाँसम्म दौडिनुहुन्छ? आजसम्म त कमरेड केपी ओलीले टेर्नु भएन, मान्नु भएन कसैले भने होला। भोलि यो बैठक राख्दै नराखेन भने यो असक्षम को देखिन्छ? हातमा बहुमत छ, हो, कमिटीमा निर्णयमा सबै चाहिँ 9 जनामा 6 जना एकातिर भएर माग उठाइरहनु भएको छ। सचिवालयमा सारा तपाईँले सुनिरहनु होला, स्थायी कमिटीमा 30 र 15 भयो के भयो के भयो भन्ने सुनिरहनु भएको होला। जे होस् पर्याप्त बहुमत उहाँको कमरेड प्रचण्डको पक्षमा छ। अब अधिकार छ उहाँसँग बैठक बोलाउने। त यस्तो बेलामा उहाँले अनिर्णयको बन्दी बनाएर 2 महिना 4 महिना धकाल्नु हो भने यो असक्षम कसले कसलाई भन्छ? के उहाँहरूलाई चाहिँ भन्दैन? त्यसकारण मैले त अघि भने नि 24 घन्टा 48 72 कति हो, 5 दिन कति हो? कमरेड केपी ओली तपाईँ निर्णय लिएर आउनुहोस्, कुन पद छोड्ने हो कि दुईटै पद छोड्ने हो कि नछोड्ने हो कि, अनि पार्टीले निर्णय गर्छ, त्यो दिन चाहिँ निर्णय गर्छ भन्नुहोस्।
समय सीमा तोकिदिनु पऱ्यो प्रधानमन्त्रीलाई ठ्याक्कै। अब
म चाहिँ त्यस्तो ठान्छु कि अब उहाँहरूले आफ्नो लचकता देखाउँदा अर्को कुनै एङ्गलबाट विश्लेषण गर्नु होला, तर म चाहिँ त्यस्तो ठान्छु।
thank you so much Jagannathji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद, नमस्कार।
नमस्कार।